अन्तत कारागारबाट आयो रवि लामिछानेको बारेमा यस्तो खबर। रवि लामिछानेले कारागारमा के गर्दै हुनुहुन्छ, कस्तो छ अहिलेको रवि लामिछानेको अवस्था? करिब 3.5 महिनादेखि भैरवा कारागारमा रहनुभएका रवि लामिछानेको बारेमा हामी तपाईहरु समक्ष नयाँ ताजा जानकारी लिएर आएका छौँ। रवि लामिछाने कारागारमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्था छ, स्वास्थ्य कस्तो छ, सम्पूर्ण जानकारी तपाईहरु समक्ष यही भिडियो मार्फत दिनेछौँ। आधिकारिक जानकारी तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइबको बटनलाई थिचिदिनुहोला र बेललाई पनि दबाइदिनुहोला। त्यसपछि तपाईहरु समक्ष हामीले ल्याउने विभिन्न जानकारी तपाईहरु समक्ष छिटो पुगोस् र तपाईहरुले छिटो थाहा पाउनुहोस्, हामी यो चाहन्छौँ। अब तपाईहरु समक्ष रवि लामिछानेको बारेमा हामी त्यो जानकारी प्रस्तुत गर्न गइराखेका छौँ। भर्खरै र नयाँ ताजा आएको समाचार र जानकारी रविबारे हामी तपाईहरु समक्ष पस्किने प्रयास गरेका छौँ। तपाईहरु धेरैलाई लाग्न सक्छ रवि लामिछानेले के गर्दैछन् भैरवा कारागारमा, स्वास्थ्य अवस्था कस्तो छ, खानपान कस्तो छ, बसाई कस्तो छ, कस्तो छ त रवि लामिछानेको स्वास्थ्य अवस्था, तनाव कति छ, तनाव लिनुभएको छ कि छैन, कसरी दिनाचार्य बितिरहेको छ, कसरी दिनाचार्य उहाँको चलिरहेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई दिँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 3.5 महिनादेखि हिरासतमा रहनु भएको छ। उहाँलाई उच्च अदालतको आदेश अनुसार जिल्ला कारागार रूपन्देहीमा गत चैत्र 25 गतेदेखि बसिरहनु भएको छ। चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवलको आदेशसँगै पक्राउ परेका लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते ल्याइएको थियो। त्यही दिनदेखि उहाँलाई जिल्ला कारागारमा राखिएको छ। यो त तपाईहरु सबैलाई थाहा भएकै कुरा हो। कारागारमा उनलाई भेट्न पार्टीका नेता तथा कार्यकर्ता मात्र पुग्ने गरेका छन्। दैनिक 2-3 जना भेट्न पुग्ने गरेका छन्, तर अरू राजनीतिक दलका नेता कार्यकर्ता तथा आम नागरिक खासै पुगेको देखिँदैन। रविको स्वास्थ्य अवस्थालाई लिएर धेरै मानिसले चासो र चिन्ता व्यक्त गरेका छन्, तर उनको स्वास्थ्य अवस्था एकदमै राम्रो भएको बताइएको छ। उनले कारागारमा नियमित व्यायाम गर्ने, ध्यान गर्ने र पुस्तक पढेर निकै समयसम्म पुस्तक पढ्ने गरेको जानकारी आएको छ। रविको स्वास्थ्य अवस्थालाई लिएर सामाजिक सञ्जालमा निकै चासो व्यक्त हुन थालेपछि उनको स्वकीय सचिव अविनाश आचार्यले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेका छन्। उनले लेखेका छन्, रूपन्देही कारागारमा रवि दाईलाई भेट्न असमर्थ हुने धेरै शुभचिन्तकले उहाँको स्वास्थ्य अवस्था बारेमा निरन्तर चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ। म निरन्तर रूपन्देहीमै छु। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। उहाँ नियमित व्यायाम गर्नुहुन्छ, नियमित योगा ध्यान प्राणायाम गर्नुहुन्छ, पुस्तकहरू पढ्नुहुन्छ, कारागारभित्रै उपलब्ध हुने सन्तुलित भोजन खानुहुन्छ। त्यसैले उहाँको स्वास्थ्यमा कुनै पनि समस्या छैन। सामाजिक सञ्जालमा आएका कुराहरू झुटा हुन्। उहाँको स्वास्थ्य अवस्था बारे चासो राख्ने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्यमा समस्या छ भनेर कोही कतै सामाजिक सञ्जालमा आएका कुराहरू झुटा हुन्, नितान्तै कपोकल्पित हुन् उहाँले बताउनु भएको छ। कारागारभित्र लामिछानेले अध्ययन गरेर धेरै समय बिताउने गरेको बताइएको छ। ऐतिहासिक पुस्तकहरू उनको रुचि रहेको बताइएको छ। लामिछानेले कारागारभित्रै पकाइएको खानेकुराहरू खाने, बाहिरको कुनै पनि खानेकुरा नखाने गर्नुभएको छ। कारागारमा जस्तो अरू कैदीलाई मिल्छ त्यही खाना खाएर रवि लामिछाने बस्ने गरेको बताइएको छ। दाल भात तरकारी सामान्यतया रोटी जस्ता चिजहरू खाने गर्नुभएको छ। कारागार प्रशासनले भित्र रेडियो सुन्न फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाएको छ। कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्नुहुन्छ। धेरैजसो उहाँले फोनको प्रयोग गर्नुहुन्न। कार्यकर्ता नेताहरू भेट्न जाने क्रम चलि नै रहन्छ, तर धेरै सर्वसाधारणहरू भने अहिले भेट्न कमै जाने गरेका छन्, किनभने उहाँले पनि आफ्नो अध्ययन गरिरहनु भएको हुनाले उहाँलाई भेट्न धेरैजसो सर्वसाधारण नगए पनि नेता कार्यकर्ताहरू पुग्ने क्रम जारी नै रहेको छ। हस्ताक्षर अभियान चलाउनको लागि उहाँले पार्टी स्थापना दिवसको दिनमा दिएको निर्देशन अनुसार अहिले हस्ताक्षर अभियानले 30 लाख हाराहारी हस्ताक्षर बटुलिसकेको छ भने त्यसमा कम्तीमा 15 लाखले पार्टी सदस्यता समेत लिएको जानकारी आएको छ। रवि लामिछाने जेलभित्र रहँदा उहाँ एकदमै निराश नभइकन दृढ मानसिकताका साथ यस्तो संकल्पका साथ बसिरहनु भएको छ कि मानव उहाँलाई कुनै पिरचिन्ता नै छैन, किनभने उहाँले कुनै गल्ती गरेको छैन। म एक दिन न एक दिन सफाई पाएर छुट्छु नै, त्यस कारणले अहिले साधिएको प्रतिशोधप्रति म हात्तिने, हतासिने र मनस्थितिलाई गिराउने पक्षमा छैन। म नियमित व्यायाम गर्छु, म नियमित योगा गर्छु, प्राणायाम गर्छु र पुस्तक पढेर दिन बिताउँछु। उहाँले पहिल्यै पनि बताउनु भएको थियो र अहिले पनि त्यही क्रम निरन्तर चलिरहेको छ। निकिता भाउजू पनि बेला बेलामा भेट्न जाने गरेको उहाँले जनाउनु भएको छ भने विभिन्न नेता कार्यकर्ताहरू रवि लामिछानेलाई भेट्न जाने जनाइएको छ। स्थानीय नेताहरू कमसे कम पनि दिनमा एकपटक त्यहाँ पुग्ने गरेको खबर आएको छ। रवि लामिछानेलाई भेट्न जाने अन्य कार्यकर्ताहरूले पनि भेट्न दिन्छ दिँदैन, कसरी भेट्ने भनेर अन्यल भएर नजाने गरेको बताइएको छ भने रवि लामिछानेलाई धेरै मानिसहरू भेट्न जाँदाखेरि पनि केही तनाव थपिन सक्छ, किनभने कारागारभित्र रहेको व्यक्तिलाई भेट्न जाँदा कोही रोइदेला, कसैले दुःखका कुरा गरिदेला, कसैले अर्कै कुराहरू गरिदेला, त्यो कुराहरू सुन्दा उहाँलाई पनि तनाव हुन सक्छ। त्यस कारणले पनि धेरै कार्यकर्ताहरू भेट्न नगएको जनाइएको छ। तर सामाजिक सञ्जालमा रवि लामिछाने बिमारी हुनुभयो, रवि लामिछानेको स्वास्थ्य ठिक छैन जस्ता अफवाहहरू फैलाइएकोले त्यो चिर्नको लागि स्वकीय सचिवले भेटेर यो पोस्ट गर्नुभएको हो र उहाँले यो कुरा जानकारी गराउनु भएको। तपाईहरू सबैलाई जिज्ञासा रहेको थियो कि रवि लामिछानेको अवस्था कस्तो छ, के छ भन्ने, त्यसकारणले यो हामी तपाईहरूसँग स्पष्टिएका हौँ। अनि अर्को कुरा, रवि लामिछानेको विरुद्ध मुद्दा हालिएका भनिएका कैयौं व्यक्तिले मुद्दा नहालेको र प्रहरीले नै आफूले गरेर दिएको, सिग्नेचर गरेर दिएको कागजहरूलाई दुरुपयोग गरेको भनेर पहिला पनि भनिरहेका थिए भने अहिले पनि त्यो क्रम निरन्तर जारी छ र मुद्दा नहालेको भन्नेहरूको झन पछि झन मानिसहरू बढ्दै गएको पनि खबर आएको छ। रवि लामिछाने विरुद्धको मुद्दामा आफूलाई फसाइएको पैसा फिर्ता हुन्छ भनेर हालेको मुद्दालाई रवि लामिछाने विरुद्ध हालेको मुद्दा भनेर लगाइएको भन्ने खबरहरू पनि आइ नै राखेका छन्। रवि लामिछाने विरुद्ध हालिएको मुद्दा होइन, हामीले त सहकारीको विरुद्धमा मुद्दा हालेका हौँ, सहकारीबाट हाम्रो पैसा गएको कारणले मुद्दा हालेका हौँ, व्यक्ति रवि लामिछानेलाई हामीले मुद्दा हालेका होइनौँ भनेर यसअघि पनि विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट सार्वजनिक गरिरहनु भएको थियो भने अहिले पनि त्यो क्रम जारी रहेको छ भने कमसेकम 10-12 जनाले त्यस्तो भनिसक्नु भएको छ। अझै पनि त्यो क्रम जारी छ। उहाँहरूले आफूले मुद्दा नहाले पनि प्रहरीले आफूमाथि ज्यादती गरेको, आफूलाई फसाउन खोजेको र आफूले रविलाई मुद्दा हालेको भनेर झुठो कुरा गरेको भनेर उहाँहरूले भनिरहनु भएको छ। रवि लामिछानेको बारेमा कुरा गर्दा अहिले हस्ताक्षर अभियानले धेरै उचाइ लिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानलाई देखेर काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पुराना दल र नयाँ दलहरू पनि हताश मनस्थितिमा देखिएका छन् र अहिले रवि विरुद्ध खन्न थालेका छन्। माओवादी प्राय अहिले त्यति रवि लामिछानेको पक्षमा नकारात्मक धारणा राखेको छैन। यद्यपि एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूले भने विभिन्न नकारात्मकता फैलाइरहेका छन्। प्रमाण देऊ भन्दा दिन नसक्ने तर अफवाहहरू फैलाउनमा उनीहरू माहिर देखिएका छन्। सामाजिक सञ्जालदेखि लिएर यत्रतत्र गाउँघरमा त अझ के भनेर चलाइन्छ, जिस्काइन्छ रे, के भनेर डराइन्छ रे भने अहिले कसको छ यहाँ गाउँपालिका अध्यक्ष, कसको छ वडा अध्यक्ष, कसको छ वडा सदस्य, हामीले काम गरिदिने हो कि तिम्रो घन्टी पार्टी आएर काम गरिदिन्छ? यदि अहिले तिमीहरू घन्टी घन्टी भन्दै हिँड्यौ भने तिम्रो काम गर्दिन्न, खबरदार भनेर समेत धम्काइएका खबरहरू बाहिर आइरहेका छन्। यस्तो अवस्थामा तपाईँहरू कोही पनि विचलित नभइकन निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँहरूले सत्यको सही निष्ठाको साथ दिनुहोला। रवि लामिछाने माथि भएको प्रतिशोधको बारेमा तपाईँ हामी सबैलाई जानकारी नै छ। त्यो प्रतिशोधको विरुद्धमा अहिले हस्ताक्षर अभियानको पनि लडाईँ जारी रहेको छ। हामी बुलेटमा विश्वास नराखेर ब्यालेटमा विश्वास राख्ने हुँदा रूपन्देही क्षेत्र नम्बर 3 मा हुन थालेको उपनिर्वाचनको लागि तपाईहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहोला, सक्दो रूपमा प्रचार प्रसार गर्नुहोला र सबैले त्यो किसिमको वातावरण बनाउनुहोला भनेर मैले पनि अनुरोध गर्न चाहन्छु। रवि लामिछानेको बारेमा विभिन्न जानकारीहरू तपाईहरू समक्ष छिटो छरितो रूपमा पुर्याउने प्रयास हामी गर्नेछौँ। त्यसका लागि भने तपाईहरूले हामीलाई सब्सक्राइब गरेर साथ दिनुपर्ने हुन्छ। सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु भयो भने हामीले ल्याउने विभिन्न जानकारीहरू तपाईहरू समक्ष छिटोभन्दा छिटो पुग्न सक्छ तपाईँको वालसम्म र तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईहरूले अफवाह फैलाइएका न्युजहरूबाट बच्नुहोला, किनभने रवि लामिछाने बिमारी छन् भन्ने खालका न्युजहरू पनि आइराखेका छन्। उहाँ बिमारी हुनुहुन्न, एकदमै फिट एन्ड फाइन हुनुहुन्छ, किनभने उहाँले कुनै गल्ती गर्नुभएको छैन, मनभित्र कुनै पनि शङ्का आशंका छैन, मैले यस्तो गल्ती गरेको थिएँ भनेर गिल्टी फिल गर्नुपर्ने अवस्था पनि छैन। त्यसकारणले उहाँ एकदमै स्वस्थ अवस्थामा, मस्त अवस्थामा हुनुहुन्छ, बास त्यो जेलभित्र हुनुहुन्छ, प्रतिशोध साधिएको छ। भोलि सुनौलो बिहानी पक्कै पनि आउनेछ। त्यो बेलासम्मको लागि धैर्यता अपनाउनु होला सम्पूर्ण समर्थकहरूले। यदि विरोधीहरू हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले पनि धैर्यता राख्नुहोला। भोलि प्रमाण भेटिएछ भने हामी नै रवि लामिछाने डाका रहेछ, रवि लामिछाने ठगी रहेछ भनेर हामी नै अग्र